तत्कालीन साझाको पनि यात्रा छ, तर विवेकशील साझाको यात्रामा हामीले यस्ता केही कार्यहरू गरेका छौँ जुन मैले यहाँ दोहोऱ्याउनु अथवा मैले यहाँ भन्नु चाहिँ अलिकति उचित होला जस्तो मलाई लाग्यो। हामीले वैकल्पिक राजनीति र वैकल्पिक राजनीतिक कार्यक्रम भनेर गरेको एउटै कार्यक्रम भनेको अझ सशक्त कार्यक्रम मलाई लाग्ने भनेको चाहिँ नेपाल खुल्ला छ भन्ने कार्यक्रम हो। नेपाल खुल्ला छ भन्ने कार्यक्रम हरेक बन्दको विरुद्धमा गर्दा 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 अहिले बल्ल बल्ल नेपालीहरू आफै बन्दको विरुद्धमा उत्रिन थालेको छ। र मलाई चाहिँ वैकल्पिक राजनीति त्यो हो जस्तो लाग्छ। वैकल्पिक राजनीति त्यो हो जसले चाहिँ व्यवहार तह समस्याहरूको समाधान हुन्छ। हामीले वैकल्पिक राजनीतिमा लिएर आएको अर्को एजेन्डा भनेको उद्यमशीलताको एजेन्डा हो। उद्यमशीलताको एजेन्डा नेताहरूले नै अप्नाउनु पर्यो। अब म त सेलरोटी पकाउँछु, अब आज नपकाइकन आए घरमा कोही काम गर्ने हुनुहुन्छ, उहाँले पकाएर बेचिरहनु भएको छ। तर राजनीति पेसा होइन है। राजनीतिबाट कमाएर महल बनाउँछु, राजनीतिबाट कमाएर धेरैवटा जिल्लामा घर ठडाउँछु भन्ने सपना नदेखौँ, यो वैकल्पिक राजनीतिको एजेन्डा हो। र म फेरि पनि दोहोऱ्याउँछु, राजनीतिका केही बेसिक कुराहरू हुन्छन्, फन्डामेन्टल कुराहरू हुन्छन्। राजनीति वैकल्पिक राजनीति गर्ने भनेको फेरि मुखबाट खाने भात नाकबाट खाउँ भनेको होइन, तर पुरातन कुराहरूमा परिवर्तन लिएर आउनु। यो आधुनिक समयमा जे जे कुराहरू हामीले समेट्दै जान्छौँ त्यो कुराहरूलाई सकेसम्म समेटौँ भन्ने कुरा हो। र यो आधुनिक युग अथवा अहिलेको युगमा पुरातन कुराहरू छोड्ने भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू आफैले आफैलाई सोध्नुहोस् के के कुरा चाहिँ छोड्नु पर्ला। घरबाटै लोकतन्त्रको अभ्यास गर्नु पर्ला, घरमा सायद कुनै एक दिन छ र सबैको कुरा सुन्ने भनेर सुन्ने बार राख्नु पर्ला। उहाँहरूको पनि के छ त विचार भनेर घरको निर्णय लिँदाखेरि चाहिँ उहाँहरूको विचार समेटिनु पर्ला अथवा यहाँहरूको कार्यालयमा त्यस्तो गर्नु पर्ला। लोकतन्त्र भनेको चाहिँ भोट हाल्न पाउने व्यवस्था मात्र होइन। लोकतन्त्र अथवा आफू लोकतन्त्रवादी हुनु भनेको आफूभित्रको चरित्रमा एउटा परिवर्तन आउनु र हाम्रो एउटा सङ्घर्ष भनेको त्यही नै छ। यो वैकल्पिक राजनीतिका सासाना कुराहरू, मलाई लागेका कुराहरू मैले भने, म योभन्दा बढी यहाँहरूको आज समय एकदम धेरै चाहिँ यहाँहरूको समयको उपयोग गर्दिनँ, अन्य कार्यक्रमहरू पनि छन्। अब चाहिँ प्राविधिक।